तिजको बेलामा जुट्छ नि त यहाँहरूको यो सहकार्य,
हजुर
हजुर।
अहिले पनि तिजको लागि हो कि जस्तो लागिरहेछ, थोरै भनिदिनुहोस् न है दिदी।
हजुर
अहिले चाहिँ यतिखेर हामी विशेष गरेर यो मारुङ्गे स्टुडियोमा छौँ होइन। आज चाहिँ हामी अब तिज पनि आइसक्यो, त्यस पछाडि तिजको गीत रेकर्ड गर्नको लागि अब तिनजना बहिनी दिदीबहिनीको गीत भएको हुनाले हामी चाहिँ रेकर्डिङको लागि भर्खर आउँदैछौँ।
हजुर
लय शब्द प्यारो भाइ सर्जक शिव हमालको रहेको छ, भर्खर आउँदैछु।
हजुर, यहाँहरूलाई शुभकामना छ यसको लागि।
हजुर, धन्यवाद।
धन्यवाद।
जहाँसम्म लाग्छ मलाई पाँचौँ सहकार्य तपाईँहरूको तिजको गीतमा छ होइन।
हजुर हजुर
एकदम लामो समयदेखि चाहिँ म सानो हुँदाखेरि पनि टिभीमा तिनजनालाई देख्थेँ कि होइन, अनि त्यो गीतहरू सँगै गाएको देख्दाखेरि चाहिँ कस्तो मौलिकपन झल्किन्थ्यो त्यो गीतहरू। दुईजना स्याङ्जाली चेली हुनुहुन्छ, एकजना चाहिँ तनहुँको चेली हुनुहुन्छ।
हजुर।
अब तपाईँहरूको भेट चाहिँ कसरी भयो, अलिकति रमाइलो प्रसङ्ग गरौँ न है। सुरुमा स्टार्टिङमा दिदीलाई सोधौँ मैले।
हाम्रो भेट कसरी भन्दा नि जहाँसम्म लाग्छ हामी सबैजना नै दोहोरी साँझबाट आएको गायिकाहरू हौँ होइन। त्यसले गर्दाखेरि पनि पहिला सुरुमा काठमाडौँ आइसकेपछि सुरुवातै दोहोरी साँझबाट भयो।
हजुर,
अनि मैले दिदीलाई भेटेको चाहिँ रेडियो नेपालमा जस्तो लाग्छ मलाई पहिलोचोटि भेट होइन। अनि शकुन्तलालाई भेटेको चाहिँ हामी दोभान दोहोरी साँझ नै हो। अनि दोहोरी साँझबाटै भेटघाट भएर सहकार्य गरेर अगाडि बढ्दाखेरिमा अहिलेसम्म हिँडिराखेका छौँ। 20-21 वर्षको अन्तरालमा चाहिँ हिँड्दैछौँ।
एकदम लामो सहकार्य एकदम।
एकदम
दिदीलाई पनि म सोध्न चाहेँ, तपाईँ पनि लामो समय बाहिर बसेर आउनुभयो नि त होइन, कस्तो रह्यो त्यहाँ बस्दा, अहिले नेपाल आइसकेपछि साङ्गीतिक क्षेत्रमा अहिले फेरि आउनु भएको छ, कस्तो छ अलिकति सम्झौँ न यो।
हजुर हजुर। अलिकति साथीभाइ भेटघाट होइन, प्लान त हो। मैले वहीँ शिवालाई पनि भनेको थिएँ, दिदीलाई पनि हामीले तिजको गीत निकाल्नुपर्छ है भनेर शब्दहरू पनि सिर्जना गरिरहेको थिएँ।
हजुर।
अनि अलि यहाँ आएपछि कोभिडले गर्दा अलिकति हामीलाई त्यो हामी आफैले गर्नलाई चाहिँ अलि टाइम लाग्ने भयो, सक्दैनौँ।
वातावरण मिलेन।
अनि शिव भाइले बनाउनु भएको छ भनेपछि झन् सहज भयो हामीलाई, किन सबै अभिभारा हामीले लिनुपर्थ्यो नि, हामीले क्रिएसन गर्नुपर्ने भयो।
हजुर।
तर भाइले गराइदिनु भएको हुनाले सहज भयो। अहिले तिनटै दिदीबहिनी त्यही कार्यमा छौँ, खुसी लागेको छ।
एकदम एकदम। अनि शिला दिदी पनि अब पुरानो गायिका, हामीले टिभीमा क्यासेटमा सुन्दै आएको गायिका, बिचमा अचानक हामी सुन्नमा थोरै दुःख लाग्थ्यो कि केही टाइम हामी सुन्न पाएनौँ नि त तपाईँलाई, अहिले फेरि आउनुभएको छ, एकदम खुसी लाग्यो।
हजुर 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 हजुर।
यो थोरै सम्झौँ न, तपाईँले चाहिँ कतिको सम्झिनुहुन्थ्यो, हामी त सम्झिन्थ्यौँ।
मैले पनि किन बिर्सिन्थेँ र यो जुन आफ्नो यो पेसालाई नै, यो पेसा भनेको त आफ्नो जिन्दगी जस्तै भयो होइन।
हजुर
अब पेसा, आफ्नो फ्यामिलीहरू, इष्टमित्र, साथीभाइ, दिदीबहिनीहरू सबैजनालाई छोडेर अब टाढा बसेको 3-4 वर्षको अन्तरालमा गाह्रो त गाह्रो भएको थियो होइन।
हजुर।
तैपनि अब पेसालाई पुरै टोटल्ली पुरै छोडेको चाहिँ थिइनँ। अब तर पनि कुनै बेलाको अब केही बाध्यताले गर्दाखेरिमा 4-4.5 वर्ष चाहिँ बसेँ बाहिर। अनि त्यस पछाडि अहिले चाहिँ म आफू यो सङ्गीत क्षेत्रलाई चाहिँ अब चाहिँ निरन्तरतै दिन्छु भनेर फर्केर आएँ। अहिले आइसकेपछिको जुन दर्शक श्रोताहरूको माया देख्दाखेरिमा मलाई बिर्सेको रहन्छ, अझै धेरै माया पाएँ भन्ने देख्दाखेरिमा चाहिँ ओहो म 3-4 वर्ष पनि किन बसेछु, अलिक छिटो आउनुपर्ने रहेछ चाहिँ भएको छ अहिले।
एकदम त्यस्तो हामी धेरै माया गर्छौँ नि त, तपाईँलाई मैले विदेशबाटै सम्पर्क गरिरहन्थेँ कहिलेकाहीँ, कहिले आउनुहुन्छ भनेर।
हजुर हजुर, धन्यवाद। हजुर।
दिदीले चाहिँ कतिको मिस गर्नुहुन्छ दुई बहिनीहरू, बहिनी नै भनौँ होइन, दिदी तपाईँ अलिक सिनियर हुनुहुन्छ जस्तो लाग्छ।
होइन, अब
उस्तै हो दिदी, हामीले दिदी मान्छौँ।
ए उस्तै उस्तै हो,
हजुर
दिदी, अब दिदी मान्नु पऱ्यो नि।
कतिको सम्झिनुहुन्थ्यो?
होइन, सम्झिन्थेँ बहिनीहरूलाई। अब विदेश बस्ने पनि एउटा चाहिँ बाध्यता हुन्छ मान्छेको, हरेक हरेक भनौँ न विभिन्न कारणले चाहिँ बस्ने हो, कोही पनि रहरले चाहिँ बसिँदैन।
कुरा पनि
हजुर
तर पनि एउटा गीत सङ्गीतमा नेपालमा केही गरिसक्नु भएको थियो बहिनीहरूले होइन। अब खास जानु त पर्ने थिएन, तैपनि मैले अघि नै भनिहालेँ विभिन्न कारणले विभिन्न बाध्यताले उहाँहरू विदेशी हुनुभयो। तैपनि पछिल्लो समय फेरि अब शिला बहिनीको कुरा गर्नुपर्दाखेरि फेरि नेपाल फर्किनु भएको छ। अब गीत सङ्गीतमा चाहिँ म केही गर्न चाहन्छु भनेर चाहिँ भन्नुभएको छ। अब जे होस् सबैजनाले माया गरिदिनु भएको छ। अबका दिनहरूमा अझै पनि बहिनीको गीतहरू धेरैभन्दा धेरै अझ सुन्न पाइयोस् होइन। त्यही हो, दर्शक श्रोताले अब मलाई बिर्सेको रहेनछ भनेर बहिनीले पनि भनिसक्नु भएको छ। जे होस् अब मैले अब सम्झिन्थेँ, अब किनभने अब उहाँहरू दुई बहिनी मात्रै नभएर जति पनि नेपाली गीत सङ्गीतमा एउटा योगदान पुर्याउनु भएका कलाकारहरू बाहिर हुनुहुन्छ, अमेरिकामा धेरैभन्दा धेरै हुनुहुन्छ यो विशेष गरेर लोकदोहोरी फाँटका कलाकारहरू होइन। म सबैलाई अब सम्झिरहेको छु। उहाँहरू जस्तो एउटा स्थापित कलाकार चाहिँ विदेश किन जानुहुन्छ, किन बस्नुहुन्छ, कहिलेकाहीँ चाहिँ मलाई त्यो मनमा आउँछ। तैपनि अब विभिन्न कारणले गर्दा उहाँहरू बस्नु भएको छ। जे होस् विदेश बस्नु भए पनि नेपाली गीत सङ्गीतलाई एउटा चाहिँ ऊर्जा दिइराख्नु भएको छ, उहाँहरूले माया गरिराख्नु भएको छ, त्यही खुसी लाग्छ।
एकदम लोक नेपाली लोक संस्कृतिका भाव।
छैन मेरो राजै प्याउली फुल्टी।
लाउँछु कि लाउँला फेरि लाउँला टपक है, लाउँछु हो कि
लाउला टपक्क
हो
लाउँछु टपक्कै
लाउँछु भन है, त्यहाँ जे भयो नि केही भनौँ न।
फेरि भन्नु फेरि भन्नु।
हे सिरै लाउने शिरफुल छैन मेरो राजै, सिरै लाउने शिरफुल छैन मेरो राजै, प्याउली फुल टिपेर लाउँछु टपक, प्याउली फुल टिपेर लाउँछु टपक, प्याउली फुल टिपेर लाउँछु टपक। धन्यवाद।
एकदम एकदमै
अँ त नि अर्कोचोटि हो नि त।
के अरे सिरै लाउने शिरफुल
अनि हातै लाउनु सुनचुरा छैन मेरो राजै, अनि
त्यो
रेशमी छु भनौँ न यो पनि
रेशमी चुरी लाउँछु टमक्कै भनेर बल्ल त्यहाँ घुमाउने।
ए हो र।
नाचौँ नाचौँ जस्तो लागिसकेको थियो मलाई त होइन।
अब अलिक मिल्दैन नाच्नलाई, साडी लाउने मान्छे।
रुम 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 जस्तो लागेन
होइन, तिज गीत भनेपछि अब रुने गीत भए पनि अब त्यही रुवाईमा नै अब नाच्ने चलन छ नि त तिजमा त।
गीत नाच्ने। हजुर हो।
तिज भन्ने बित्तिकै के याद आउँछ शिला दिदीलाई?
तिज भन्ने बित्तिकै यो रातो साडी लाएर नाचिहाल्ने होला जस्तो लाग्छ। होइन, हामी अब प्रायः जसो यो गाउँतिर हुँदाखेरिमा चाहिँ साउन महिना लागेपछि बिस्तारै तिज गाउन सुरु गरिन्थ्यो होइन। भदौ महिना अब प्रायः भदौमा पर्ने हो नि त तिज त। अनि तिजमा चाहिँ अब विशेष गरी दिदीबहिनीहरू भेट हुने, साथीहरू भेट हुने, टाढा टाढाको साथीहरू पनि आउने, भेट हुने, अनि तिज गीत गाउने, नाच्ने, व्रत बस्ने, केही पनि नभए पनि केही माग्ने र नमाग्ने आफ्नो ठाउँमा छ होइन, तर व्रत बस्ने चलन पनि हो नि त, त्यस्तो चाहिँ हुन्थ्यो। अब काठमाडौँ आइसकेपछि चाहिँ कहिले व्रतै नबसे नि व्रत जस्तै हुन्थ्यो, खाँदै नखाएर हिँड्न पर्थ्यो। कहिले चाहिँ अब एकै छाका अति बेला एकछिनपछि खान पाइँदैन भने दुई तिन छाका एकैचोटि खाइहिँड्यो, त्यसरी पनि भयो। रमाइलो। अब तिज चाहिँ विशेष गरी नारीहरूको चाहिँ अब यो चाड भएर होला होइन, रमाइलो चाहिँ एकदम रमाइलो हो जस्तो लाग्छ त्यो मेला चाहिँ, तिज विशेष चाहिँ।
अब गीत सङ्गीत बाहेक तिज गीतमा त भेट भइहाल्छ तपाईँहरूको, त्यस बाहेक चाहिँ कस्तो रमाइलो हुन्थ्यो तिजमा तपाईँहरूको बिच?
अब तिजमा रमाइलो पक्कै पनि अब हुन्छ, नहुने होइन। अब विशेष गरेर अब कलाकारहरूको तिज भन्नुपर्दाखेरि अब तिज अब सुरु हुन लागेपछि रेकर्डिङहरू हुने, गीतहरू आउने गर्ने होइन, अब रमाइलो गर्ने, दिदीबहिनी भेटघाट त्यो चाहिँ अब भइ नै हाल्छ, नहुने होइन अब यो कलाकारको लाइनमा चाहिँ। र त्योसँग एउटा तिज भनेको चाहिँ के हो भन्दाखेरि अब बहिनीले पनि भनिसक्नुभयो होइन, अब रातो साडी लाएर नाच्ने भनेर त्यो आफ्नो ठाउँमा छ। तर पनि अब एउटा तिज भनेको एउटा टाढा टाढाबाट जुन अब आफ्नो माइती घर छोडेर चाहिँ दिदीबहिनीहरू बिहे गरेर जानुहुन्छ, एउटा वर्षको तिजमा चाहिँ अब माइतीमा भेटेर एउटा आमासँग होइन, दिदीबहिनीहरूसँग भेटेर धेरै अब दुःख सुखका कुराहरू गर्ने त्यो खालको अब तिज। अब किनभने गाउँमा पहिला पहिला अहिले पो धेरै अब मोटर बाटोहरू हिँड्ने होइन, पहिला त्यो सुविधा थिएन। धेरै एक दुई दिन लगाएर माइत आइन्थ्यो, बाटो लगाएर होइन, दिदीबहिनी बाढी पहिरो आउँथ्यो।
त्यही बेला बाढी पहिरो आउने फेरि
अब त्यो खालको तिजहरू छुट्टै खालको थियो अलि पहिला चाहिँ। अब अहिलेको चाहिँ अलिक नयाँ छ अब तिज पनि होइन, जे होस् काठमाडौँको तिज
सहरिया पाराको तिज छ अहिले।
एकदमै एकदमै एकदम गीत सङ्गीतमा पनि फरकपन आइरहेको छ है।
काठमाडौँको तिज। हजुर हजुर।
म दिदीलाई सोधेको कुरा चाहिँ कतिको फरक पाउनुहुन्छ तपाईँले पहिला पहिला गाउने गीत आजभोलि बजारमा आउने गीत तिजको गीतमा चाहिँ डिफ्रेन्सेस केही पाउनुहुन्छ अहिले?
हजुर, एकदमै फरक छ, किनभने अहिलेको न्यू जेनेरेसनले गाउने गीतहरू भनेको अलिक फरक छ।
कस्तो पाउनुहुन्छ?
कतिपय गीतहरू सुन्नै नसक्ने पनि छ, तर हाम्रो पालामा गाउने गीतहरू एकदमै टिपिकल हुन्थ्यो। हामी अहिले पनि त्यस्तै टिपिकलै गाइरहेको छौँ, किन हामीलाई चिन्ने दर्शकहरूले चाहिँ टिपिकल नै गाउँछ भनेर भन्नुहुन्छ।
यहाँहरूलाई यो सहकार्य तिनजना सिङ्गरहरू सबैको फेभरेट तिजको गीतमा स्पेसली रुचाउनु भएको, पर्सनल्ली कसरी चिन्नुहुन्छ एकअर्कालाई भन्ने थोरै खुल्दुल हुनसक्छ कि दर्शकलाई पनि।
हजुर हजुर।
सर्मिला दिदीको तपाईँलाई एकदम मनपर्ने पक्ष के छ? हजुर,
दिदीको सबैभन्दा पहिला त मलाई स्वरै मनपर्छ। अनि दिदी आनन्दको हुनुहुन्छ, झ्याइँ झुइँ केही उ नगर्ने, हामी झर्कङ फर्कङ गरिसक्दाखेरि पनि दिदीलाई रिस उठ्दैन। अनि दिदीको बानी नराम्रो एउटा छ, सामान हातमा लिएर बोक्यो भने छोडेर हिँड्नुहुन्छ, त्यो चाहिँ बानी नराम्रो छ।
बर्बाद भयो।
अहिलेसम्म
सबैभन्दा नराम्रो बानी दिदीको, आफ्नो होस् अर्काको होस्, दिदीले जिम्मा दिएको सामान दिनुहुन्न, आफ्नै त छोडेर हिँड्नुहुन्छ, अर्काको सामान लिनुहुन्न जिम्मा।
त्यस्तो केही सामान छोड्नु भएको कुनै पल छ अहिलेसम्म तपाईँलाई?
धेरै छोड्नु भएको कहाँ त्यस्तो मात्र।
अब मैले भन्दा नि बहिनीले भनिसक्नु भएको छ, अब बहिनीलाई नै थाहा होला।
सही हो, सही हो, त्यो
होइन, छोड्छु मैले, अब अलिकति बिर्सिन्छु, त्यही हो, मान्छेको आफ्नो आफ्नो बानी हुन्छ नि त एउटा।
बानी हुन्छ दिदीको, सुधार्नु पर्ने बानी हो कि त्यो।
त्यो चाहिँ सुधार्नु पर्ने देखियो है।
धन्यवाद।
हस्, यस्तै गरी शकुन्तला दिदीको कुरा गर्दाखेरि चाहिँ
त्यो चाहिँ अलिक पिन्चे छ,
रोइहाल्ने।
रोइहाल्ने भन्दा पनि रुनलाई त मलाई पनि एकदमै छिटो आउँछ आँसु त होइन, त्यो ढिलो चाहिँ होइन, हाँसो र आँसु बराबर जस्तै हो। तर यो चाहिँ फेरि बोल्न नसकेर नि रुने हो कि, म त बोल्दा बोल्दा नि रुन्छु बरु, यो चाहिँ बोल्दै नसकेर नि रुने हो।
मैले सेम क्वेसन दिदीलाई सोधेँ है, थोरै भनिदिनुहोस् न उहाँकै अनुहारको बारेमा, कसरी चिन्नुहुन्छ, के बानीहरू राम्रो लाग्छ?
बहिनी शिलाको र शकुन्तलाको
खुलेर भन्नु
एकदम दिल खोलेर
होइन। अब भन्ने त दिल खोलेरै हो, अब दिल अब बन्द गरेर भन्नु भएन। जे होस् अब मनपर्ने बानीहरू त धेरै छन्, तैपनि अब शिला बहिनीको चाहिँ अब जे होस् मनमा पाप छैन, जे छ त्यो बोलिहाल्नुहुन्छ होइन।
यो अरूको टाइम छ क्या तिम्रो शिला दिदी के भनिदिनु न एकचोटि, फट्टै भनिदिइहाल्नुपर्छ।
जे होस् अब सबैसँग मिल्ने खालको व्यवहार होइन बहिनीको, अब त्यही राम्रो लाग्छ।
अनि उहाँको
अब बहिनीको पनि अब जे होस् सबैसँग मिल्ने होइन, अब त्यही हो, बानी राम्रो छ, नराम्रो छैन।
यो फ्याट्ट बोल्ने बानीले चाहिँ धेरै ठाउँमा अप्ठ्यारो पार्छ कि, कतिको भोग्नु भएको छ त्यस्तो?
होइन, त्यो अप्ठ्यारोमा खासै परेको छैन, पऱ्यो भने जेल्न तयार छु।
बोल्दिनँ तर झेल्दिनँ, एकदम राम्रो बानी। हामीसँग अझ धेरै गफ गर्न मन थियो होइन, तपाईँको रेकर्डिङ हुनै बाँकी छ, अझ पानी पनि परिरहेको छ।
भन्नुपर्छ। हजुर हजुर।
यस पछाडि चाहिँ हामी फेरि फेरि पनि भेटेर राम्रो रमाइलो कुराकानी गरौँला। आजको लागि चाहिँ हामी यहीँ टुङ्ग्याउँ जस्तो लाग्यो। र अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त अब यो कुल च्यानल अनि लेकसाइड टिभी दुवैजना र बहिनी अनि भाइ माधव भाइलाई पनि एकदम धेरै धन्यवाद। हामी तिनजना दिदीबहिनी सँगै जुटेको मौका पनि पर्यो आज होइन। यो सितिमिति जुर थिएन, हामी सँगै भएर पनि यसरी जुर थिएन, आज जुर्यो, एकदम खुसी लाग्यो। सबैजना सँगै बसेर बोल्न पाउने मौका दिनुभयो। यो स्टुडियोले पनि मिलाइदिएको भन्नुपर्छ होइन। सबैजनालाई धन्यवाद र दर्शक श्रोतालाई एकदमै धेरै धन्यवाद। माया गरिराख्नु भएको छ, हिजोको दिनमा पनि माया गर्नुभएको थियो, आजको दिनमा झन् बढी माया गर्नुभएको छ। यहाँहरूले देखाएको बाटो पन्साउँदै हिँडिराखेको थिएँ, अझै धेरै बाटो दिनुभएको छ, हौसला दिनुभएको छ, माया दिनुभएको छ, त्यसको लागि एकदम धेरै धन्यवाद।
अब फर्किने प्लान त गर्नुभएको छैन?
छैन, यहाँहरूको मायाले मलाई तानेर यहीँ बाँधेर राख्नुहुन्छ, फर्काउँदैन।
छैन। अन्त हामी बाँधेर राख्छौँ, तपाईँलाई जान पनि दिँदैनौँ।
हजुर।
सर्मिला दिदी अन्तिममा के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही हो, सम्पूर्ण दर्शकहरूलाई यस पछाडि तपाईँको यो कुल च्यानल होइन, लेकसाइड च्यानल, काठमाडौँमा आएर पनि हामी लेकसाइड च्यानलमा कुरा गर्दैछौँ।
हजुर
धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ बहिनीहरूलाई। आज यो मौकामा चाहिँ जे होस् गफ गर्ने अवसर मिलाइदिनु भयो, त्यसको लागि धेरै आभारी छु। र के भन्छ अरे, आजको हाम्रो यो तिन बहिनीको गीत चाहिँ हाम्रो इन्डिपाल रौदी घरबाट चाहिँ आउने गीत हो होइन।
हजुर,
अब अमेरिकामा हुनुहुन्छ प्यारो भाइ राजन छेत्री, यसै गरी बालकुमार श्रेष्ठ भाइ र विष्णु शर्मा भाइ हुनुहुन्छ। उहाँहरूको यो प्रोजेक्ट हो र हामीलाई यसरी चाहिँ दिनुभएको छ, एकदमै खुसी लागेको छ। अब फेरि हामी केही दिनमै आज गएर भोलि पर्सि नै हामी सुटिङ गर्दैछौँ। त्यस पछाडि बजारमा आउनेमा चाहिँ यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
तपाईँ पनि केही भनिदिनुहोस् थोरै।
धन्यवाद कुल च्यानल अनि लेकसाइड टिभीलाई।
हजुर हजुर, त्यही हो।
यताबाट बोलिरहेको। धन्यवाद कुल च्यानल अनि लेकसाइड टिभीलाई। तिन दिदीबहिनीको यो जम्का भेटमा हामीलाई कुरा गर्ने अवसर दिनुभयो। शिलासित त मेरो कुरा भएको थियो, दिदीसित कुरा भएको थिएन। जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सबैले माया गरिरहनु भयो।